अहिले चाहिँ हामी नास्ता गर्दैछौँ होइन, नन्दकोमा आएर। अन्त बिहान चाहिँ खाना खाएर हिँडेको थियो, अहिले चाहिँ चाउचाउहरू बनाइदिनु भयो, अन्त खाँदैछु साथीहरू। यो खाएर चाहिँ अब हामी लाग्छु। चाहिँ साथीहरू, अहिले हाम्रो गाडी आइसक्यो हो, अर्ग्यानिक सन ग्रुपमा बसेर के के गरेर आयौँ। अब चाहिँ हाम्रो काकाले गाडी लिएर आउनुहुन्छ यहाँदेखि। अब जाँदैछु, स्याहाँ भइरहेछ साथीहरू। साथीहरू, हामी चाहिँ यहाँ गाडी पार्किङ गर्दैछु। देवर आइपुग्नु भएछ हाम्रो दुला राजा। खै देखाउनु नि हौ अनुहार त। ए, दुले राजा आउनुभएछ। अन्त फेसियल गरेर आएको है पर्सिको बिहाको लागि, भोलि गर्नु पर्थ्यो नि। अन्त हामीले साथीहरू यहाँनिर राखेको छु गाडी है यो होटलमा। अब यहाँदेखि चाहिँ लेफ्ट राइट हो अँधेरोमा। हेलो साथीहरू, good morning, welcome back to my channel. Mona Chhetri Dhunga तपाईँहरूलाई स्वागत छ। गाइस, म चाहिँ अहिले जाँदैछु नेपाल है, बिहाको लागि गएको साथीहरू है। अझ जाँदैछु होइन, जाँदा जाँदा बाटोको नजाराहरू कता कता के के गर्छु त्यो देखाउँदै जानेछु। यहाँ चाहिँ हाम्रो सामानहरू प्याकिङ भइसक्यो हो, लोडिङ हुँदैछ। हस्बेन्ड, नानी अनि म चाहिँ गएको है साथीहरू। सो गाइस, हामी चाहिँ निस्केको है, नेपालतिर हिँडेको। अब हामी चाहिँ शिव मन्दिर पुग्न आँटेको छु होइन। चाहिँ अब नेपालतिर लागेको हामी साथीहरू है। बिहामा इन्जोय गर्नु गएको। अब 1 तारिकको बिहा छ, कति दिन बस्ने हो थाहा छैन होइन। अब गएर नेपाल सिधा भन्सार काट्ने अनि जाने। साथीहरू, यति दिक्क लाग्यो, यति वाक्क लाग्यो होइन। के भयो भन्नुहोस् त, भयो के भन्दाखेरि भन्सारको पहिला चाहिँ अब सजिलो छ, लाइनमा लगाएर टक्कै काटेर आधा घन्टा भइहाल्थ्यो होइन। अहिले चाहिँ अनलाइन सिस्टम रहेछ। अहिले हामी जस्ता गवार परेको हो, बुढाबुढीमै अब के भन्नु र, नजानेर नजानेर बिचरै एउटा बाबुले चाहिँ गरिदिनु भयो है। सानो बाबुले चाहिँ आएको रहेछ। अन्त उसको मम्मीले भन्नुभयो नि त, गरिदिनु नि त अङ्कलको भन्नुभयो, अन्त गरिदियो होइन। बिचरा त्यो बाबुले गर्दै अन्त पढालेखा छोराछोरी बोकेर पनि हिँड्दा यस्तो फाइदा हुन्छ साथीहरू होइन। अन्त कतिहरू चिज त आफूले जानिँदैन नि त, कतिहरू मात्रै जानिन्छ, कतिहरू जानिँदैन। त्यही कारणले झन्डै झन्डै 0.75 घन्टा जस्तो हामीलाई भन्सारमा लाग्यो। अब चाहिँ हामी निस्क्यौँ है साथीहरू, जाँदैछु हाम्रो सफरतिर। हामी चाहिँ इलामतर्फ लाग्दैछु है। यहाँ पानी पर्ला जस्तो भइरहेको छ साथीहरू। पानी पऱ्यो भने चाहिँ कसरी हिँड्छौँ है, हाम्रो डर लाग्छ बाटोघाटो फेरि पानी पऱ्यो भने है, पहिरो जान्छ भनेर। तर त्यस्तो साह्रो पनि छैन। अन्त साथीहरू, हामी चाहिँ लाग्दैछु इलामतर्फ। अब यहाँ झापा आकाशमा आइपुग्छौँ है। लु साथीहरू, अघि चाहिँ मैले सिलगढीको हरियाली देखाएको थिएँ। अहिले चाहिँ इलाम जाने बाटोको हरियाली देखाउँदैछु। यो चाहिँ नेपालको हरियाली देखाउँदै जाँदैछु हजुरहरूलाई। हरियाली देखेर इन्जोय गर्नुहोस् है। यो भिडियो अपलोड गर्दा त कहाँ पुग्छ होला है। अन्त घर हो, पहिला चाहिँ पर बनाएको थियो, अहिले चाहिँ यहाँ छ। जाँदैछ हस्बेन्ड चाहिँ हो, यता तरुनी। साथीहरू, हामी चाहिँ नास्ता सास्ता गऱ्यौँ, अलिकति खाजासाजा खाएर अब उकालो लाग्दैछु। साथीहरू, इलाममा पुरा पानी पर्दैछ अरे, अब हेरौँ। उकालो चढ्नु पर्ने हो कि न। लेफ्ट राइट गर्दै 11 नम्बर चप्पलले खुट्टा। अब यहाँबाट चाहिँ हाम्रो चिसो सफर सुरु भयो है। अब चिसो हुन थाल्यो हो। हेर्नुहोस् त, इस्कुसहरू फलिरहेको छ है। यो चाहिँ इलाम जाने बाटोको हो बाटो होइन, इस्कुस फलेको रहेछ। हेर्नुहोस् त, बाटोघाटो हिँड्नु नि डर छ साथीहरू, कस्तो हुन्छ। ल है साथीहरू, इलाम पनि पुग्यो हामी। तर यहाँ बाटो चाहिँ यस्तो छ है, इलाम अरे कन्याम, सरी, बाटो चाहिँ यस्तो छ, एकदम खोल्ची खोल्ची बाटो छ साथीहरू है। अन्त हामी चाहिँ गाडी बिस्तारो बिस्तारो लाँदैछौँ है। तर यहाँ चाहिँ बग्दैछ क्या सबै आज एकदम सुनसुन छ। हामी चाहिँ यहाँ चाहिँ हस्बेन्डले चिया खाने अरे, झ्याप झ्याप निन्द्रा लाग्यो अरे नि त। अन्त त्यहाँदेखि चाहिँ यहाँ चाहिँ सिद्धिविनायक होटलमा उयो अहिले चिया सिया खाँदैछ हो। अन्त उयो खाँदैछ ल्याउ हेर्नुभयो।
अहिले उल्टी गऱ्यो भने चाहिँ धुलाई खान्छ। साथीहरू, हामी चाहिँ आधी बाटो पुग्यो। अब यहाँदेखि चाहिँ 0.75 घन्टा जस्तो लाग्छ होइन इलाम पुग्नु। मेन ससुराली इलाम चाहिँ माथि जानु पर्दैन। साथीहरू हेर्नु न, हो पानी पर्यो, यस्तो पानी परेर टिकट चाहिँ नि के भन्नु र हो। साथीहरू के भन्नु र, यहाँ आएर बिजोग होला जस्तो भयो है। के भयो भन्नुहोस् त, माई खोलाकोमा गाडी पल्ट्यो अरे है, माई खोलाको माथि गएर अन्त खोलामा पल्ट्यो अरे। अन्त बाटोहरू पुरै बन्द छ अरे। यहाँदेखि 6-7 किलोमिटर छ तल, हामीलाई पुग्नु छ 6-7 किलो 10 किलोमिटर जति त हो मेरो ससुराली पुग्नुको लागि। तर साथीहरू के गर्नु, गाडी जानु दिक्कत छैन, कहाँ बस्नु, हामी बिच बाटोमा यसरी पर्खिरहेको छौँ। हेर्नु न ट्रकहरू कसरी उभिरहेछ, बाटो नभएर हो, उता इलामपट्टि नजाने अरे। अन्त हामी चाहिँ कहाँ कहाँ आउँछ भनेर पर्खिरहेको छौँ साथीहरू। बिजोग पनि हो। त्यही हामी चाहिँ बसेर चटपटे खाँदैछु है अब चाहिँ। यहाँ हेर्नु खाने मान्छे पोखाएको हेर्नु नि। साथीहरू हामी चाहिँ यहाँ बसेर चटपटे खाँदैछौँ है। अब जानु पाएको छैन, काकाहरूले एकछिन हामी यहाँ बस्छु भन्नुहुँदैछ नि त, हामी खाँदै बस्दै। मिठो। साथीहरू अहिले चाहिँ हामी तल जाँदैछौँ, पुलको छेउछेउतिर गाडी राख्ने अरे। अन्त हामी चाहिँ उकालो लाग्ने हो। काकाले फोन गरेर भन्यो आऊ तल, अनि त्यहाँबाट जाम्ला भन्नु हुँदैछ है। अब हेरौँ त्यहाँ कतिको जाम छ, त्यो एकजना होटलमा राख्नुलाई गाडी भन्नुभएको छ है। अब के गर्नु साथीहरू, यस्तै हो है, पाहाडको बाटोहरू पहिरो जान्छ के हुन्छ। साथीहरू हामी चाहिँ उकालो र ओह्रालो हिँडेर नि हत्तु भएर अहिले चाहिँ केमा जाँदैछु भन्नुहोस् त। फ्ल्यास लाइट कसरी बाल्छ?
हुँदैन।
हुँदैन। कस्तो भएर बिजोग भएर आइपुग्यो हामी, त्यही पनि यहाँ गाडीमा। अब पर्दैन। साथीहरू फाइनल्ली आइपुग्यो बिहाघर, देवरको बिहाघर। सजिँदै रहेछ है, अँधेरोमा त्यस्तो राम्रो केही देखेको छैन। यता काकाले जानुभएको थियो आधी बाटो लिनु, आइपुग्यो। हुन्छ साथीहरू, म चाहिँ मेरो भिडियोलाई बन्द गर्दैछु। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बाई।